विदेश में नौकरी के लिए नई वैकेंसी खुल गई है। ये खबर सामने आते ही गांव की चाय की दुकानों से लेकर फेसबुक तक एक ही चर्चा है, अब तो विदेश जाना है।
ओए,
जिनके पास
तैँले हाम्रो खैरेदाको फोटो हेरेको छस् फेसबुकमा?
पासपोर्ट बनवाने में जुट गए हैं और जिनके पास है वे और भी ज्यादा उत्साहित नजर आ रहे हैं।
दिएको छुइनँ।
अब कहाँ हेर्छस् त अन्त?
अधिक जानकारी के लिए बने रहिए हमारे साथ।
तँलाई त फेसबुक पनि केटी हेर्नुको लागि मात्रै जस्तो लाग्छ है म त।
दिएको छु हौ, दिएको छु। त्यो गाडीको अगाडि उभिएको होइन, चस्मा लगाएर उता विदेशतिर खिचेको।
अन्त हेरेर बुझेको रहेछस् त, अब विदेश गएपछि पैसा कमाउनु सक्दो रहेछ भन्ने कुरा थाहा भयो होला तँलाई।
अब म पनि जान्थेँ नि, आफ्नो त बाउ गतिलो छैन।
अब किन चाहिँ तेरो बाउ गतिलो छैन हौ? लु भन, इजरायल जानुको लागि चाहिँ कति के लाग्छ, म मिलाइदिन्छु।
अब इजरायल हो भने चाहिँ 15-20 लाख लाग्छ, अरू जग्गा हो भने चाहिँ त्यस्तै 3-4 लाख लाग्ला।
अन्त किन इजरायल नै जानु पर्यो त केटो? अब पहिला अरू देश जा, अलिअलि पैसा कमा, अब त्यहाँबाट पछि जाँदा भयो त।
छोडिदिनुहोस् छोडिदिनुहोस् बाबा, हामी जस्तोले त विदेश जान सपना मात्रै देख्ने हो।
जा जा, घाँस लिएर आइज। बाउको सपना छोराछोरीको भविष्य रोक्ने होइन, जसरी भए पनि पुरा गरिदिने हो।
ओइ भैया, परदेशबाट फर्केको पनि कति भयो हौ? बिहा गरिदिनुहोस् मलाई।
हजुर, भर्खर परदेशको दुःख बिर्सन थालेको छु हजुर। बिहे गरेर फेरि अर्को दुःख नथपौँ होला।
हेर हेर, बिहा गर्नु पो दुःख अरे।
हेर्दा त रमाइलो देख्छ नि हजुर, आफूलाई पर्दाखेरि थाहा हुन्छ दुःख हुन्छ कि सुख हुन्छ भनेर।
अनि म त तँसँगै गर्ने नि त बिहा, के गर्दैनस् मसँग बिहा? तेरो र मेरो त लभ परेको छैन नि।
हावाको कुरा नगर्नुहोस् हजुर, म त प्रेम प्रेममा नपर्ने मान्छे हो।
केटी नपाएपछि गाउँको सबै केटाहरूले यस्तै त भन्छ नि।
मेरो त उता देशमा बुढी छ, नानी छ, हामीले यस्तो कुरा गर्नु हुँदैन हजुर।
ए, बुढी नानी सबै पो छ?
हजुर।
ठिक छ नि, अनि म कान्छी भएर बस्छु नि।
हँ, नछुनुहोस् हजुर, लाज लाग्छ।
के को लाज? ठुलो बुढी उता म यता, तालमेल मिलाएर बसौँ न।
हुँदैन हजुर, घर हो कि हाट बजार, एउटा यता अर्को उता, हुँदैन हजुर।
तिमी किन टेन्सन लिन्छौ? म सबै काम गरिहाल्छु, लुगा पनि धोइहाल्छु, भाँडा पनि माझी त हाल्छु नि।
त्यही त डर लाग्छ हजुर। अब बिहा गर्नुभन्दा अगाडि लुगा धुन्छु भन्ला, बिहा गरेपछि भैया धुन्छु भन्छ होला, डर लाग्छ हजुर।
ओइ काजी, यसलाई विदेश पठाउँ भनेको अलिअलि पैसा छ भने सापट्टि दिएन हौ यसलाई विदेश पठाउनुको लागि। बरु जमिनै बन्धक राख्नु पऱ्यो भने राखिदिन्छु।
ए, यसलाई विदेश पठाउने? जा जा विदेश, यहाँनिर बसेर तेरो काम छैन। इस्कुस बोकेर भविष्य बनिँदैन यहाँ।
जानु त हुन्थ्यो नि, पैसा लाग्छ अरे अन्त।
पैसा त लाग्छ त, तर विदेश गइसकेपछि पैसाले पैसै कमाउँछ, बुझिस्?
ए हो र, विदेश गएपछि पैसाले पैसै कमाउँछ?
अँ, मैले त्यही भएर तँलाई पठाउनु आँटेको त विदेश। ऊ काजीले सम्झाइदियो नि तँलाई मजाले।
जा जा विदेश, यो गाउँमा बस्नेको भन्दा विदेशमा भाँडा माझ्नेको धेरै इज्जत छ यो ठाउँमा।
दुःख जहाँ गए पनि दुःखै छ हजुर। विदेशमा गएर पैसा कमाएर सुख पाउँछ भन्ने होइन हजुर।
अब तैँले त जे भन्दा पनि भनी, अब विदेशमा गएर टन्नै पैसा कमाएर आइहालिस्। अब अरूलाई त जा भन्दा पनि भ, नजा भन्दा पनि भ, होइन?
त्यही त भनेको त। उता देखिनस् फेसबुकमा हाम्रो खैरे दादा गाडीको अगाडि टक्कसँगले कालो चस्मा कालो जुत्ता लगाएर हिरो जस्तो उभिएको।
हो हो, मैले पनि त देखेको छु फेसबुकमा होइन, त्यो फोटोमा मैले पनि कमेन्ट गरिदिएको छु।
मैले सेयर गरेर देखेको नि हौ त झ्याक्नेले।
मैले त्यो पैसा कमाएको देख्दाखेरि चाहिँ विदेशमा चाहिँ पैसा कमाउनु जाँदा क्यालकुलेटरै बोकेर जानुपर्छ जस्तो बुझेँ मैले।
तपाईँ जानुभएको छ र विदेश हजुर?
अब त्यो त मैले फेसबुकमा देखेको नि, फेसबुकले झुटो बोल्छ र?
फेसबुकले झुटो बोल्दैन होला हजुर, तर पुरा सत्य पनि बोल्दैन नि हजुर।
किन र भैया, विदेश त राम्रो हुँदैन जस्तो कुरा गरिस् त।
राम्रो त हुन्छ हजुर, तर देखेको जस्तो सजिलो चाहिँ हुँदैन नि हजुर।
फेरि यो भैया सुरु भयो हौ।
सुरु भयो होइन हजुर, त्यो फोटोमा गाडी त देखिन्छ तर गाडीको लोन देखिँदैन। त्यो फोटोमा चस्मा लगाएको देखिन्छ तर चस्माभित्रको आँसु देखिँदैन हजुर। त्यो फोटोमा हाँसेको देखिन्छ तर राति घरलाई सम्झेर रुको चाहिँ देखिँदैन नि हजुर।
हौ त्यस्तो दुःख हुन्छ र परदेशमा?
दुःख त जहाँ गए पनि एउटै हो नि बुढो हजुर। आफ्नो गाउँको दुःख र परदेशको दुःख मिल्दैन हजुर। अब गाउँमा दुःख पऱ्यो भने छिमेकीहरू हुन्छ, तर परदेशमा दुःख पऱ्यो भने फोनको वालपेपरमा आफ्नो परिवारको फोटो हेर्नु मात्रै हुन्छ हजुर।
जे भए पनि पैसा त कमिन्छ नि त, होइन र भैया?
कमाइन्छ हजुर, त्यसैले त मान्छे जान्छ। तर फेसबुकले पैसा मात्र देखाउँछ, पसिना देखाउँदैन। फोटो देखाउँछ, फोटो खिच्नुभन्दा 12 घन्टा अगाडि काम गरेको देखाउँदैन हजुर।
अब जति नै दुःख भए पनि अब विदेश गएपछि त जिन्दगी सेट त हुन्छ नि त, होइन?
ओइ, दुःख सुख यस्तै हो। जानु त विदेश जान्छ छैन, ऊ काजीसँग पैसा मिलाउनु पर्छ।
भैयाको कुरा सुनेर साह्रै चाहिँ औ बाउ, बरु एकपल्ट तिमी गएर आऊ विदेश, कस्तो हुँदो रहेछ भन्ने हेरेर आऊ ल।
खै एकै झट्टै मारिदिन्छु है यो भैयालाई। अब फेरि पनि बेकारी बनाएन मेरो छोरालाई।